प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज म तिमीहरूको माझ चाहिँ कोनिक सेक्सन भन्ने एउटा अति इम्पोर्टेन्ट टपिक लिएर आएको छु। धेरै हिसाब त गर्न पर्दैन, तर कन्सेप्ट चाहिँ बहुत इम्पोर्टेन्ट भएको हुनाले यसलाई तिमीहरूले राम्रोसँग बुझ्नुपर्छ, जसले गर्दा इक्जामिनेसनमा ठ्याक्कै कन्फ्युज नभइकन हिसाब गर्न सकिन्छ है। अब म कोनिक सेक्सनको बारेमा धेरै ढिला नगरिकन कुरा गर्छु, अब तिमीहरूले बुझ है त। अब हेर, एउटा लाइन भनौँ अथवा एउटा पेन्सिल छ, यसरी राखिएको छ। यो पेन्सिलको नाम एबी हो। अनि अर्को पेन्सिल पनि मैले यहीँ के छ बाँधेको छु र बाँध्दाखेरि यहाँ अल्फा एङ्गल बनाएको छन् दुईवटा पेन्सिलले। अनि त्यसपछि मैले यो एङ्गललाई फिक्स गरेर यहाँबाट सरर यसरी घुमाएँ भने, हेर सरर यसरी के गरेँ, घुमाएर यहाँ सरर ल्याएर अनि मैले ठ्याक्क यहाँ जोडिदिएँ भने एउटा कोन चाहिँ के हुन्छ त, जेनेरेट हुन्छ। एउटा कोन के हुन्छ त, माथिपट्टि जेनेरेट हुन्छ। यो कोन यसरी जेनेरेटर भएकालाई राइट सर्कुलर कोन भनेर भनिन्छ, राइट सर्कुलर कोन भनिन्छ। अब कोन त मैले माथि बनाएको छु, यहाँ यसरी जेनेरेट हुन्छ भनेर भनेको मात्रै हुँ। अब हेर, एउटा कोनलाई चाहिँ अध्ययन गर्नको लागि कोनको पार्टहरूको बारेमा बुझ्नुपर्छ। मैले यहाँ दुईटा कोनहरू यस्तो अवस्थामा लेखेको छु, यसलाई हेर त अब कसरी बुझ्ने। कोनको एबी अनि बिसी, त्यसै गरी बिई अनि बिएफलाई कोनका जेनेरेटरहरू भनिन्छ। एउटामा बुझे पनि बुझ, दुईटामा बुझे पनि बुझ। अनि कोनको यो भागलाई चाहिँ दुईटा कोन जोडिएको भागलाई भर्टेक्स अफ the कोन भनिन्छ। अनि ओदेखि बीसम्म, बीदेखि ओ ड्याससम्मको यो डट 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 लाइनलाई एक्सिस अफ the कोन भनेर भनिन्छ। यसलाई अप्पर न्यापी, यसलाई लोवर न्यापी भनेर भनिन्छ। यो चाहिँ कोनको बारेमा मैले एउटा सर्ट डिस्क्राइब गरेँ, अनि यसलाई तिमीले राम्रोसँग बुझ। वास्तवमा कोनिक सेक्सन भनेको के हो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, एउटा कोनलाई एउटा प्लेन सर्फेस मानौँ चक्कुले काट्दाखेरि चारवटा डिफ्रेन्ट टाइप्स अफका कर्भ्सहरू डेभलप हुन्छन्। ती चारवटा डिफ्रेन्ट टाइप्सका कर्भहरूको बारेमा हामीले अब सर्ट फर्ममा डिस्क्राइब गर्न गइरहेका छौँ। ल हेर है, अब हेर, मैले डिफिनेसन पनि लेखेको छु। तिमीहरूलाई कुनै पनि इक्जाममा डिफाइन कोनिक सेक्सन भनेर सोध्यो भने तिमीहरूले यही डिफिनेसन लेखे हुन्छ। म एकचोटि सर पढ्छु, यसलाई राम्रोसँग हेर है त। When a right circular cone and the plane surface are intersected to each other, then the different types of curves are formed, which are called the conic section. There are four types of conic section which are given below भनेर मैले ठ्याक्क लेखेको छु। आयो भने तिमीहरूले पनि लेख्न पर्छ है त। अब हेर त, ती कोनिक सेक्सन के हुन् त भन्दा एउटा सर्कल हो, प्याराबोला हो, अनि इलिप्स हो, अनि हाइपरबोला हो। अब यिनीहरू कुन कुन तरिकाले चाहिँ डेभलप हुन्छन् भन्ने बारेमा चाहिँ म अब सर्ट फर्ममा डिस्क्राइब गर्दै जान्छु। हेर है त, एउटा कोनलाई प्लेन सर्फेसले काट्दा यदि त्यो प्लेन सर्फेस यो बेससँग प्यारलल भयो भने एउटा मेन कज बुझ, त्यस पछाडि अथवा एउटा प्लेन सर्फेसले कोनलाई बेससँग प्यारलल हुने गरी अथवा एक्सिस अफ the कोनसँग ठ्याक्कै पर्पेन्डिकुलर हुने गरी काट्यो भने सर्कल डेभलप हुन्छ। कोनिक सेक्सनमा सर्कल डेभलप हुन्छ। यहाँ मैले रातोले सर्कल डिनोट गरेको छु। हेर त, यो प्लेन सर्फेस बेससँग पनि प्यारलल छ अनि यो एक्सिस अफ the कोनसँग पनि पर्पेन्डिकुलर छ। तिमीहरूले जाँचको लागि सम्झन पर्ने मेन कुरा के हो भने अब प्लेन सर्फेसले कोनलाई काट्दा बेससँग प्यारलल भए पनि सर्कल फर्म हुन्छ। अर्को कुरा, एक्सिस चाहिँ प्लेन सर्फेससँग पर्पेन्डिकुलर भए पनि के हुन्छ त, सर्कल फर्म हुन्छ भनेर मैले यहाँ लेखेको पनि छु, भन्न पनि भने यो कुरा राम्रोसँग बुझ है त। यो मैले यसरी रातोले अब रेड सर्कल बनाएर देखाएको छु, यो बुझ। भनेपछि एउटा कोनलाई प्लेन सर्फेसले के गर्ने त, बेससँग प्यारलल अथवा एक्सिस अफ the कोनसँग perpendicular हुने गरी काटेको छ भने त्यहाँ सर्कल डेभलप हुन्छ। मैले सर्कल पनि यहाँ बनाएर राखेको छु, हेर। अब फर्स्ट सिद्धियो। अब सेकेन्डको बारेमा प्याराबोला डेभलप हुने तरिका बताउँदैछु। प्याराबोला कुन बेला, मैले लेख्न त यहाँ लेखेको छु, प्याराबोला कुन बेला डेभलप हुन्छ भने हेर प्रिय विद्यार्थी भाइ बहिनीहरू, जब प्लेन सर्फेसले एक्सिस अफ the कोन र यो angle made by the plane सर्फेसले बनाएको एङ्गल थिटा इक्वल हुन्छन्, जब angle made by the plane surface and semi vertical angle are equal, then in that situation parabola figure will be formed. One एकदम बिर्सनै नहुने कन्सेप्ट यो हो। त्यस पछाडि अर्को कुरा के हो त, अब प्याराबोला कुन बेला फर्म हुन्छ त भन्दा यो प्लेन सर्फेस चाहिँ कुनै पनि जेनेरेटरसँग प्यारलल भएर गयो भने पनि प्याराबोला डेभलप हुन्छ। कुरा बुझ्यौ? प्याराबोला डेभलप हुने कतिवटा तरिका भए, एउटा प्लेन सर्फेस कुनै पनि जेनेरेटरसँग प्यारलल भएर रह्यो भने प्याराबोला डेभलप हुन्छ, अथवा semi vertical angle is equal to the angle made by the plane surface are equal, then in that situation parabola figure will be formed. प्याराबोलाको मैले यहाँ पनि रातोले लेखेर देखाइरहेको छु, यस्तो खालको प्याराबोला डेभलप हुन्छ। अनि त्यसपछि यहाँ प्याराबोला पनि यहाँनिर मैले ठाडो यहाँनिर घोप्टो पारेर देखाइरहेको छु। फिगर पनि राम्रोसँग बुझ प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब इलिप्स कुन बेला फर्म हुन्छ त भने इलिप्स फर्म हुने बेला मैले भन्छु तिमीहरूलाई, हेर त, प्लेन सर्फेसले काट्दाखेरि कुनै प्यारललसँग यो कुनै सरी कुनै जेनेरेटरसँग प्यारलल पनि भएन, जेनेरेटर्स कुनै पनि जेनेरेटरसँग प्यारलल पनि भएन, पर्पेन्डिकुलर पनि भएन भने त्यो बेला चाहिँ इलिप्स फिगर डेभलप हुन्छ। मैले यहाँ लेखेको पनि छु, section of the right circular cone will be the ellipse when plane surface cut the cone not parallel to any generator. कुनै पनि प्यारललसँग जेनेरेटर पनि छैन, not perpendicular to the axis of the cone, axis of the कोनसँग perpendicular पनि छैन, तर के छ भने angle made by the plane surface is always greater than the semi vertical angle, but these two angles are less than the 90 degree भन्ने हुन्छ यो इलिप्स फर्म हुने बेलामा है। अब त्यस पछाडि मैले के भन्दैछु त, हाइपरबोलाको बारेमा भन्दैछु तिमीहरूलाई। सुन, हाइपरबोला कुन बेला फर्म हुन्छ भने जब प्रिय विद्यार्थी भाइ बहिनीहरू, जब डबल न्याप डबल कोनलाई एउटा प्लेन सर्फेसले काटिदिन्छ नि, यहाँ पनि हेर त यस्तो फिगर डेभलप भएको छ, यहाँ पनि अर्को फिगर डेभलप भएको छ। यो बेलामा चाहिँ के भन्छ त, हाइपरबोला हुन्छ। When the अब मैले के लेखेको छु त, section of the right circular cone will be the hyperbola when the plane surface cut the double cone. Job double cone भन्ने कुरा आउँछ नि त्यतिखेर जहिले पनि हाइपरबोला डेभलप भएको हुन्छ, एउटा कुरा। अर्को कुरा प्लेन सर्फेस चाहिँ जहिले पनि एक्सिस अफ the कोनसँग प्यारलल भएको बेलामा पनि हाइपरबोला डेभलप भएको हुन्छ। तिमीहरूले सम्झन पर्ने के कुरा भयो त, अब यो प्लेन सर्फेस चाहिँ एक्सिससँग प्यारलल भएको बेला पनि हाइपरबोला हुन्छ। अर्को कुरा के हुन्छ भने भन्छौ भने नि, यो प्लेन सर्फेसले डबल कोनलाई काटिदियो भने, डबल कोनलाई काटिदियो भने पनि यसले हाइपरबोला भन्ने चाहिँ फिगर चाहिँ जेनेरेट गर्छ। ल, यति कुरा म तिमीहरूलाई भने, तिमीहरूले राम्रोसँग बुझ है, यसलाई मनमा राख। यति कुरा बुझ्यो भने तिमीहरूलाई इक्जाममा सम्झेर सबै क्वेसन गर्न सक्छौ। यसलाई राम्रोसँग ध्यान दिऊ। अझै पनि मैले के भन्छु भने कुनै बेला क्वेसन बनाउने बेला जस्तै यो एङ्गल र यो एङ्गल त यो अल्फा र थिटा त इक्वल भयो, इक्वल छ। फर इक्जाम्पल इक्जाममा सोध्ने बेलामा if the angle made by the plane surface is 45 degree and the angle and the semi vertical angle is also 45 degree and what figure will be the form भनेर सोध्यो भने त्यो बेला त हामीले प्याराबोला भन्नुपर्ने हुन्छ नि है।
अब त्यस्ता यस्तै यस्तै कुरा यस्तै मिलाएर यो कन्सेप्ट पनि मिलाएर तिमीहरूले यसलाई राम्रोसँग बुझ। यहाँभन्दा अर्को तिमीहरूले केही पनि पढ्न पर्दैन। यहीभित्रबाट सर्ट एक नम्बर सर्ट मार्क्सको क्वेसन, एक भेरी सर्ट मार्क्सको क्वेसन एउटा आउनेछ, यो तिमीहरूले मिलाउन सक्नेछौ। अब फेरि अरू अरू टपिक्समा म यसै गरी तिमीहरूसँग भेट हुन आउनेछु। अहिले म तिमीहरूसँग बिदा हुन्छु। हस्त, धन्यवाद है।